नमस्कार। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा यति बेला विभिन्न ठाउँमा मतदाताहरू भेट्दै उम्मेदवारहरू घर दैलो गर्न हिँडिरहेका छन्। आज हामी यो कास्की जिल्ला क्षेत्र नम्बर 3 को माछापुच्छ्रे गाउँपालिकाका केही वडाहरूमा कस्तो छ चुनावी माहौल, मतदाताहरूको अपेक्षा के छ, उम्मेदवारले मतदातालाई के भनेर मत मागिरहेका छन् र मतदाताहरूले उम्मेदवारलाई कस्ता जवाफ दिइरहेका छन्, यस विषयमा हामीले उहाँहरूसँग सोधिरहेका छौँ।
बाटो हुनु पऱ्यो क्या हामीलाई त।
उसलाई भनेर आऊ।
केटकेटी छोडेर हिँड्नु पनि डर छ।
जम्मैको बाटो हुने, हामीहरूको बाटो नहुने।
लाखु चाहिँ कहाँ आउँछन् त्यो त?
यहाँ त तीन थरी लाखु आउँछ नि मेरो बाबु, एउटो लामो पुछार अरेको आउँछ, एउटो कालो मुन्छेलाई खाने लाखु आउँछ, एउटो रातो लाखु आउँछ। ए भगवान, यो नेता भएर एउटो कन्ट्रोल गर्न नसक्नेलाई भोट दिने दिन्न हामी त। कुन आउनु रहेछ यहाँ भोट ल्याऊ भन्न, म त मुखभरिको जग पसारभरि बनाइदिन्छु भनिछु बाबु।
भनेपछि अहिले भोट हाल्न जानुहुन्न तपाईँ?
जान्न म त। हाम्रो अरटा 7 भोट हुन्,
7 भोट दिदी
7 भोट हुन् हाम्रो अरटा।
कसरी जानुहुन्न कि
म त भनिदिन्छु तेरो एमाले नै खै बाटो पिचरेको तँ जन्मिँदा वर्ष खोइ खोलेको बाटो भनिदिन्छु मैले त। के म छोरो भने डराउँछु र?
7 भोट घट्ने भयो दिदी क्या।
दिगदार पारिछ बाबु यहाँ, त्यसो भएपछि हामी कसैलाई दिने छैन मैले।
लाहु धौँदा कुकुर लाहु धौँदा गयो भने कुकुरलाई पनि तानेर भिर खुट्टासम्म त तान्ने।
होइन भोटले त्यो लाहु धबाउने होइन, हामीलाई मात्रै होइन दुनियाँ संसारलाई हो आमा यो कुरो।
आमा
यो बाटो पिच भइदिए सबै मरेथे, हामी पनि मर्न सजिलो हुन्छ। अब त त्यो जन्तु मार्न पाइँदैन, एकापले हाल्छ कानुन, हो कि होइन बाबु? बरु मान्छे मारिदिए जाति भइछ, चितुना कति मान्छे मार्यो बाघले, अब क्या नि त नि अरूले, हो कि होइन?
मान्छेलाई मार त एउटा एउटा दिने भत्ता आफूहरूलाई आफ्नो स्वास्नीहरूलाई हुन्छ त के।
के बोलेको छु? पशु मार्न दिन्नन् क्या अहिले?
पशु होइन के लाख
मान्छे यहाँ लाखुले तपाईँलाई खेती खान दियो छैन,
दियो होइन बाबु, लाखुले खेती खान दिएछ छैन, लम्साल बातले बाटो बनाए उनीहरूलाई ठिकै भइछ, हामीलाई त यहाँ फेरि 36 थरी जात भएर हो क्या बाबु। भोट भने एकै ठाउँ जान्छन् एमाले र काङ्ग्रेस। यो टोला 36 थरी छन् क्या जात, कि एउटै जात हुन पाएका भए माग हुन् रहेछ। अब म घरती, यिनीहरू कामी, यिनीहरू सार्की, यो टोला छेत्रीदेखि लिएर बाहुनदेखि लिएर जोगीसँग छ, त्यही भएर एउटो
मिल्न पर्यो क्या।
नमिलेको भएर नि हो क्या। यहाँ मिल्ने अनि जातले क्या त अरू सबै छ जात नभए जातले नहेरेको भए त एउटा गति र मैना भएका त हुन्ताकै हुन्थ्यो क्या तेरो एक्लो।
एउटा चाहिने कोडे छैन, च्यामे छैन।
हो गएर बोल्छन् जा भोलिदेखि त हरिचन्द्रसित
हर्चन सरकार भोट क्या
जा बोलेर आइज, नत्र त यो एकै थरी जात हुन्थ्यो नि, हुन्थ्यो कि हुन्थेन बाबुले भन्नु त हो कि होइन?
सबैजना मिलेर बस्नु पर्यो।
हो
के भने मिल्न पर्यो के
मिलेको के रे, यहाँ केही नेपाल हुँदा हुँदैन, उनीहरूले दिँदै दिँदैनन्। उता त बाबु लम्साला त मैना उठे नि जित्छन् र बनाउँछन् क्या,
यो त वडा कार्यालयले बनाउने बाटो होला नि त आमा।
होला नि, कहिले बनाउँछ
अब अहिलेको निर्वाचन हुँदैछ, अब यो त अहिलेको प्रतिनिधि सभा निर्वाचन हो हुने।
अब अहिले चाहिँ बनाउने छन् भन्ने सुनेको हो।
यो त नियम कानुन बनाउनेवाला चाहिँ जाने हुने यहाँबाट त
जान्नन् बाबु, जान्नन्। अँ भन्छन् यो बनाउने भनेको अस्ति नै पुसाइ हो बनाउन, अब बाँडफाँड अरिसके पैसा बनाउन।
होइन। अब फागुन 21 गते हुने चुनावमा उठेर जितेर जाने मान्छेले माथि पुगेर नियम कानुन बनाउने हुनु के?
बनाउँछ नि बनाउन, त्यो रवि लामिछाने यहाँ बनाइदिन्छ नि त नि,
कानुन बन्ने हो के उहाँ।
उहाँ बने नि यहाँका दलालीले सुहाउँछन्, यहाँ हामीलाई कहिल्यै समेट्दैनन् बाबु।
तपाईँहरूका मुद्दा समेटेनन्।
के समेट्ने हो?
के बाटो भन्छ आमा यसलाई ठ्याक्कै?
यो पाउँदो बाटो हुन्छ, पाउँदो पाउँदो शाखा पहिलाको छ होइन यो हाम्रो हो।
पाउँदो पाउँदो
पहिलाको मेन बाटो हाम्रो यही भएको हो, यही
अहिले हामीलाई यस्तो पछि
पिच हुने भएको हुन्थ्यो।
वडा नम्बर 3 नै पर्यो होइन?
अहिले तिनै पऱ्यो, पहिलाको पुरानो शाखा 6 हो, अहिले 3 हो।
के हो आमा हजुरको नाम?
कसको?
हजुरको?
मेरो तेजकुमारी भुजेल, घरती घरती, मेरो नागरिकता घरती छ,
ए ए
पहिला मेन बाटो त हाम्रै हुने हो नि, जम्मा अन्त अन्त बनाएको अरे हाम्रो यहाँ त त्यो
हामीलाई दिन्नन्।
तेजकुमारी घरती। कति वर्षको हुनुभयो त आमा तपाईँ?
बोल्न नबोल्ने
म
हजुर,
मान्छे नभएर।
भयो होला नि बाबु 40-45 वर्ष, 45 वर्ष कि भयो।
अहिले त हाम्रो यहाँ टोला आएनन् भोट माग्न। अब भोट माग्न आउँदा
अहिले त अब नयाँ पार्टी नयाँ पार्टी भन्ने मात्रै छ आमा, के छ यता?
नयाँ पार्टी नयाँ पार्टी भनेको त नि ती बाबु भए भोट माग्न यहाँ आउनु आएनन् हाम्रा रवि लामिछानेलाई र यहाँ एक फेरि त आउनु को यहाँ फर्म हेर्न
ए रवि लामिछाने आउनु।
घन्टीको। अब उनीले उहाँ काठमाडौँमा त्यस्तो गरेको देखाएको छन् सबैले, त्यो देख्दा चित्त बुझ्न पऱ्यो। एक फेरि त नयाँ पार्टी चुज गरौँ न। फेरि उस्तै अरे भने ती मेरा छोराछोरी, मेरा चारवटा छोराछोरी हुन्, ती चारवटा छोराछोरीका जस्तै तिनका छोराछोरीलाई पनि गोली हालेर मारिदिए। तिनको लागि तिनले केही अर्छन् कि भनेर यो तिनलाई नि यो दिने हो कि भन्ने सोच गरिरहेछन्, तर भोट माग्न कोही आएको छैनन् है अहिलेसम्म। त्यत्र आमाले कति आफ्नो काख रित्तै बनाएर बसेछन् नि बाबु। त त्यो जुत्ता कसरी हल्लाएर राखेछन्। हे त्यो टिकटक र फेसबुकमा मैले नि हेर्छु क्या धेरै, त्यही भएर नि हो क्या।
ए नेता आहा आमा यता
नेट त आइछ, नेट त आएको त जमाना त्यो कोरोना आउँदा वर्षै आएको
खानेपानीको त समस्या छैन यहाँ।
छैन।
खानेपानी पनि समस्या, ए बाटो बनेन भन्ने हो होइन?
अहिले हामीलाई यही बाटो बनाइदिएनन्। अब 5 वर्ष के अरे सूर्य सर बसे, सूर्य सरको पालामा नि भएन। अब हरिचन्द्र बसे, हरिचन्द्रको पालामा नि भएन। अब कुन नेता आउँछन् तिनको पालामा बनाइदिन्छन् के गर्छन् त्यति हो। अब लाखुले खेती खानु दिएन भने लाखु मार्न पाइँदैन,
मतदाताहरूको अहिलेको फागुन 21 गते हुने निर्वाचनमा मत कसरी दिँदैछन् भनेर हामीले विभिन्न घरहरूमा, विभिन्न टोलमा, चिया पसलमा उहाँहरूसँग कुराकानी गऱ्यौँ। कुराकानीका क्रममा मतदाताहरूले यसपटक मत एउटा विवेकपूर्ण तरिकाले प्रयोग गर्ने बताएका छन्। यद्यपि मतदाताहरूका अहिले इच्छा आकाङ्क्षाभन्दा उनीहरूले स्थिर राजनीतिको अपेक्षा गरेका छन्। उनीहरूले विकासलाई भन्दा नीतिलाई प्राथमिकता दिएका छन्। यो क्षेत्र नम्बर 3 का मतदाता, जहाँ अहिले हामी छौँ, माछापुच्छ्रे गाउँपालिकाका मतदाताले जसले राम्रो नीति निर्माणमा सहयोग गर्छ, नीति निर्माणका एजेन्डा ल्याउँछन्, तिनैलाई आफ्नो मत दिने प्रतिबद्धता समेत जाहेर गरेको पाइएको छ। कतिपयले भने पुराना राजनीतिक दलहरूलाई आक्षेप पनि लगाइरहेका छन्। उनीहरूले पुराना राजनीतिक दलको राजनीतिक संस्कारप्रति टीका टिप्पणी गर्दै नयाँ राजनीतिक नेतृत्वप्रति पनि इच्छा प्रकट गरेका छन्। यद्यपि यो क्षेत्रमा भने त्रिपक्षीय भिडन्त हुने कतिपयको आकलन छ। हामीले स्थलगत रिपोर्टिङ गरिरहँदा धेरै मतदाताहरूले परिवर्तनको सङ्केत गर्न चाहेको बुझिएको छ। तर फागुन 21 गतेसम्म फेरि माहौल के हुन्छ त्यो भने फागुन 21 गतेपछि मात्रै थाहा हुनेछ।
पाइयो उसले लैदिन्छन्।
के छ दिदीहरूको भनाइ के छ त? बाटो बनेन भन्ने नै हो?
यही हो, बाटो बनेन भन्ने
धुलो कति खाने हो हामीले।
के को लागि गर्नुभएको त्यो?
यिनीहरू त भर्ती भक्कसी आएका भन्नु न, म आएका त 26-27 वर्ष भयो।
ए यहाँ आएको कहाँ हो नि हजुरको पुर्खौली?
हजुर, घाट मेरो माइक कास्की हो, कास्की देउराली घाचोका ल्याएको यहाँ धेरै वर्ष बचियो।
ए
उहाँबाट त 15-16 वर्ष ल्याएको थिएँ, अहिले चाहिँ केही देखाउन्न नि, यहाँ लाहु मात्रै देखेको छु।
त्यही हो समस्या, बाटो पिच हुनु पऱ्यो, त्यही हो।
के छ तपाईँको भनाइ अब के अहिले त अब निर्वाचनमा अब कुन कुन दलले के के एजेन्डा लिएर आउँछन्, कसलाई भोट हाल्ने सोचमा हुनुहुन्छ, कस्तो उम्मेदवारलाई भोट हाल्ने सोचमा हुनुहुन्छ
अहिले त त्यही घन्टीलाई हानिएको,
जसले राम्रो काम गर्छ त्यसलाई भोट हाल्ने हो।
है?
जसले राम्रो काम गर्छ त्यसलाई हाल्ने हो।
भनेपछि त यहाँ त काङ्ग्रेस र एमालेको मात्रै राम्रो छ।
है, कुन कुन पार्टीले थाहा छैन, त्यस्तो पार्टी सार्टी म हिँड्दैन हिँड्दिनँ, काम छैन।
पहिला भोट हालेर गयो नि बिदे
हो हो,
कुन देश जानुभएको दिदी?
कुवेत गराएको
कति वर्ष बस्नुभयो?
के गर्दा हाल्यो नि त्यस्तो
गोर्खाहरूले पनि त्यस्तै हो त, अन्त
केही भनिएन त नि, कुची नपाइन्जेल ताना ताना
भोटर कार्ड, भोटर त भोटर आइडी त छ।
सबै छ के अरे।
कुवेत कति वर्ष बस्नुभयो अरे?
भोट नहालिन्जेल एउटा भोट भयो भने बढ्छ भनेर बोकेर लान्छ र आना त्यसलाई भोट हालेपछि नि है छोडिदिन्छ नि त, घर ल्याउनु पर्दैन, घर ल्याएर छोडिदिनु पर्दैन।
जसलाई भोट हाल्यो नि हामीलाई सुविधा हुनु पर्यो, दुःख हुनु भएन। बाटाको चाहिँ यो बाटो चाहिँ हुने,
पोहोर त्यस्तो गरे आमा तपाईँलाई?
हजुर
यी त तरुनी छन्।
पोहोर त्यस्तो गरे?
यहाँ छन् क्या एउटा एउटा बुढाबुढी अहिले त गए होइन।
के भन्नुभयो तपाईँले?
ए जुन नेता भयो नि हामीलाई सुविधा हुनु पर्यो क्या बाटोहरू। अब खानेपानी चाहिँ पोहोर परारदेखि अलिक सुविधा भयो हामीलाई, नभए चाहिँ एकदम दुःख थियो खानेपानीको अलिक
तपाईँहरू भोट चाहिँ हाल्न कहाँ जानुहुन्छ अब?
हामी यहीँ
दुःख छ।
हामी यहीँ
मेघराज स्कुल
नालाको पनि व्यवस्थित छ। यो चाहिँ बाटो हो, बाटो पनि यहीँ आधी बाटो आइछ क्या फेरि, अरू चाहिँ यहाँबाट
भोट हाल्न चाहिँ यहीँ लिन आउनुहुन्छ?
होइन बाबा, हामीलाई त टाढा जानु पर्दैन कि, यहीँ तिम्रो
त्यसमा छुट्टा खाने यो चाहिँ अब के कारणले छुट्टायो त्यो
यहीँ
यहीँ
चाहिँ अब
मेघराज स्कुल हो क्या।
वडाको तलपट्टि स्कुल आउहाल्ने त्यहीँ छ, नजिकै छ, पर्दैन।
हामीले बुझेको कुरो भएन। बुढा मान्छे नेताहरूले त बुझ्यो होला, हामीले चाहिँ बुझे होइन। हाम्रो बाटो चाहिँ ठ्याक्कै त्यहाँ त यता भए बाटो बनाइदिन पर्यो।
बिरामी भएर साह्रै भएकोलाई सन्चो नभएकोलाई त लिन आउलान्, नत्र भने त गौरो टेकेर नि जाने भने नजिकै छ, टाढा पर्दैन।
नेता जुन नेता उठे पनि त्यही हो हाम्रो भनाइ, के भन्ने अरू चाहिँ।
होइन,
हामीले चाहिँ अब जसै भोट दिन पर्छ एउटालाई,
तिनीहरू त्यसै भन्छन् के अरे यिनले कसलाई पुऱ्याउन आउने यिनले।
पोहोर त्यस्तै गरेको थियो क्या आमा?
त्यही हो, जसले राम्रो गर्छ त्यसलाई दिने हो क्या भोट।
राम्रो चाहिँ कस्तो राम्रो भन्नाले?
उजाली पुललाई कहाँमा ल्याइदिएका नि त नि, कस्तो
अब गाउँमा हरेक कुरा सुविधा हुनु पर्यो, जस्तो बाटो, पानी, नाला, हरेक कुरा।
कहाँमा उजाली पुलमा बोकेर लगा, भोट हाल्ने बसी अनि फेरि उसले बोकेर लग होइन नल्याइदिएर
अब यस्तो भिड छ यहाँ, यहाँ दिदीहरू कति जानुभयो यो जाली हाल्ने भनेर, यहाँ बच्चाहरू छन्, यसको उसै छैन।
बिना गर्दाखेरि चाहिँ बोकेर
अब गाविसबाट कति बचत आउँछ के आउँछ हामीलाई केही थाहा न।
के अरे बोकेर लग्यो, पुऱ्याउँदाखेरि चाहिँ त्यहाँबाट
गएर यहाँ अब आखारे भनेर जाली माग्न जाँदा निदिँदा निदिँदा एउटा जाली पर्दैन, यस्तो छ कि के व्यवस्था छ भन्ने त्यही हो हामीलाई।
हो।
अब हाम्रो बाटो यो पिच नगरेर बस हिँड्दैन। अहिले 3 बजेर 3 बजेको र 9 बजेको मात्रै हिँड्छ होला होइन आमा? न त हिँड्दैन है छ्यामा, बसै हिँड्दैन। मेन बाटो हाम्रो यो हो, यो बाटोको हामीले कर
हाम्रो 9:30 बजेको 9:30को मात्रै आउँछ उँधो, नत्र आउँदैन।
चाहिँ एकदम बुझाउनु पर्छ क्या फेरि। उताको भन्दा यो बाटोको कर चाहिँ हामीले बढी तिर्न पर्यो।
होइन, चिज भयो नभए नि हामीले बढी दिनुपर्छ क्या।
हामीले तिर्न परेको क्या यसको चाहिँ। अब बाटो चाहिँ सर उता पिच छ सबै।
भनेपछि अब आउन के भोट माग्न आउने मान्छेलाई चाहिँ त्यही राम्रो काम गर्नुहोस् भन्ने हो कि बाटो बनाइदिनुहोस् भन्ने हो कि?
त्यही सबै राम्रो काम गर्ने भने फेरि यति बाटोलाई मात्रै भोट दिने कुरो त भएन क्या नि।
अनि आमा कसलाई हाल्ने अब भोट? अनि कस्तो पार्टीलाई दिने भोट अब?
देउथेन के अरे सबैलाई हाल्छ, कि जाँदै जाँदै सबैलाई
के गरे त पाप हुन्छ के को के
त्यसरी त अनि
युवाहरूलाई हाल्ने
म त झन् के रगत चढाउने हुन्छ,
कसैलाई पनि जाँदैन आमा, त्यसरी भयो।
अहिलेकाले अब आजकल केही गर्दैनन्,
84 रगत दानै हुनेहरूले दिनु पर्यो होइन बाबु?
देउथिनँ, आफ्नो देश जान्छ
जसले राम्रो काम गर्छ
है
पोहोर परार कसलाई हाल्नुहुन्थ्यो?
त्यसलाई दिने हो कि।
कि जाँदै नजाने।
काङ्ग्रेस
पोहोर परार काङ्ग्रेसमा हाल्नुहुन्थ्यो आमा?
काङ्ग्रेस नि हालियो, एमाले नि हालियो, कुनाले नि कुन पार्टीले नि केही नि गरेनन् के अरे।
के माओवादी हाल्यो र हालिन
माओवादी नि बाटा जाली पिलर हालिन्छ जाली हालिन्छ भनेर घन्टी हालेको होइन।
लो भन्थ्यो अरे।
ए।